है त अब कति गरिरहेको?
गर्न देऊ न, कस्तो रमाइलो भइरहेछ।
तिमीलाई मान्छेहरूले यसरी देख्यो भने पागल भन्छ।
भन्न देऊ नि त, माया गर्दा पागल भन्छन् भने मलाई अरूको मतलब छैन।
James, no James, I'm a man. I'm a man. GPT, you have to pay for this. You have to pay for this.
हेर न जेम्स, यो जेपिटी अघिदेखि एउटै फुलमा पानी हालेको हालेछ, नगर भन्दा नि मान्दै मान्दैन।
यस्तालाई के थाहा फुलको माया कति हुन्छ भनेर। हुन त मान्छेकै माया नलाग्ने मान्छेलाई फुलको कुरा गरेर के फाइदा।
जेम्स, के भयो? पछाडि के छ?
अर्को हातमा पनि केही छैन।
जेम्स, दुईटा हात देखाऊ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 15, 16, 17, 18, 19, 20, 21, 22.
जेपिटी, सोनालिसा अङ्कललाई के भयो एकचोटि भिजाउ न।
अब यो उमेरमा केही नभए कुन उमेरमा हुन्छ त? बेला पनि त भयो नि बिचराको।
जेम्स, यस्तो बेलामा पनि तिमी, यदि त्यो जोक थियो भने it was a bad joke, तर if you are serious then you are not a human. अनि तिमी चाहिँ जाँदैनौ?
म किन जाने, मलाई बोलाएकै छैन, किन जाने म?
ए, बिरामी हेर्न जान पनि तिमीलाई इन्भिटेसन कार्ड चाहिन्छ?
यस्तो बेलामा इन्भिटेसन चाहिन्छ? बिरामी हेर्न त नबोलाए पनि जानुपर्छ।
के भयो तपाईँलाई?
के भएको छैन, अलिअलि टाउको दुखेको मात्रै हो। चिन्ता लिनु पर्दैन के तिमीहरूले के भन्छ कसो भन्छ, कति खुदी निन्दी गर्छ मेरो बारेमा।
त्यस्तो भनेर कहाँ हुन्छ अङ्कल, जामिनुहोस् हस्पिटल।
अब घरपेटी बाले जान्न जान्न भन्दा भन्दै किन लिएर जानु पर्यो हस्पिटल? अब तिमीले घरपेटी बाले भने पनि नमाने भएन।
बिरामीलाई हस्पिटल लिएर नगएर डिस्को लिएर जान्छन्?
डिस्को रे? घरपेटी बा बिरामी मान्छेलाई कहाँ रमाइलो गर्ने ठाउँ, उहाँलाई त हस्पिटल पो लानुपर्छ।
अघिदेखि लिलीले के गीत गाइरहेको थियो? See, you guys don't need to worry. The only solution is Hare Ram Hare Krishna.
तैँले त खोजेको त्यही त हो नि नयाँ नेपालमा। म कहिले परमधाम जान्छ र अनि त्यसपछि सम्पत्ति सबै उडौँला भन्ने तेरो विचार होइन? मलाई केही भएको छैन, तिमीले केही चिन्ता लिनु पर्दैन। सामान्य टाउको दुखेको, बरु यसो दबाई ल्याइदियो भने ठिक भइहाल्छ नि नयाँ नेपालमा।
जेम्स, जाऊ त्यहाँ अगाडि मेडिकलबाट औषधि लिएर आऊ। फेरि सुरु भयो है तिम्रो। तिमीलाई घरबेटी भएको अलिकति पनि माया लाग्दैन?
भयो, छोड्दे सोनालिसा। जेम्सले औषधि ल्याउन्जेल अङ्कल औषधि पनि खान नसक्ने भइसक्नुहुन्छ।
मेडिकलवालाले सित्तैमा त दिँदैन होला।
भयो भयो, पैसा भए पनि नभए पनि त जानै पर्दैन। तैँले जे पनि ल्याउन सक्छ। तैँले तँ जस्तो हुटियालाई पठाउनु भन्दा बेकारमा बेकार मलाई टाउकोमा त दुखेको मान्छे दुखेको थप्ने हो। ए जेपी बाबु, त जा, त जा, त जा।
हजुर।
जामिनुहोस् हस्पिटल।
अब घरपेटी बाले जान्न जान्न भन्दा भन्दै किन लिएर जानु पर्यो हस्पिटल? अब तिमीले घरपेटी बाले भने पनि नमाने भएन।
बिरामीलाई हस्पिटल लिएर नगएर डिस्को लिएर जान्छन्?
डिस्को रे? घरपेटी बा बिरामी मान्छेलाई कहाँ रमाइलो गर्ने ठाउँ, उहाँलाई त हस्पिटल पो लानुपर्छ।
अघिदेखि लिलीले के गीत गाइरहेको थियो? See, you guys don't need to worry. The only solution is Hare Ram Hare Krishna.
तैँले त खोजेको त्यही त हो नि नयाँ नेपालमा। म कहिले परमधाम जान्छ र अनि त्यसपछि सम्पत्ति सबै उडौँला भन्ने तेरो विचार होइन? मलाई केही भएको छैन, तिमीले केही चिन्ता लिनु पर्दैन। सामान्य टाउको दुखेको, बरु यसो दबाई ल्याइदियो भने ठिक भइहाल्छ नि नयाँ नेपालमा।
जेम्स, जाऊ त्यहाँ अगाडि मेडिकलबाट औषधि लिएर आऊ। फेरि सुरु भयो है तिम्रो। तिमीलाई घरबेटी भएको अलिकति पनि माया लाग्दैन?
भयो, छोड्दे सोनालिसा। जेम्सले औषधि ल्याउन्जेल अङ्कल औषधि पनि खान नसक्ने भइसक्नुहुन्छ।
मेडिकलवालाले सित्तैमा त दिँदैन होला।
भयो भयो, पैसा भए पनि नभए पनि त जानै पर्दैन। तैँले जे पनि ल्याउन सक्छ। तैँले तँ जस्तो हुटियालाई पठाउनु भन्दा बेकारमा बेकार मलाई टाउकोमा त दुखेकोमा झन् दुखेको थप्ने हो। ए जेपिटी बाबु, त जा त जा त जा।
हजुर। हुन्छ घरबेटी बा, तपाईँले भनेपछि नजाने कुरै छैन। बरु कति केजी ल्याउँ?
औषधि पनि कहीँ किलोमा ल्याउँछौ you idiot.
किन हुँदैन? ल्याएपछि हुँदैन? के पनि थाहा छैन तिम्रो मूर्खहरू।
ए नानी मलाई अलिकति उठाउ त भयो, साह्रै गाह्रो हो उठ्न। I I A नानी आइज।
घरबेटीमा के यसो र उसो, अब भगवान्ले पुरै उठाइदिइहाल्छ नि, तपाईँ किन चिन्ता लिनुहुन्छ?
ओ के भन्ने बाबु, अलि नजिक आएर सुना त मलाई आइज त।
के होइन घरबेटीमा, तपाईँ चाँडै निको हुनुहुन्छ भनेर चिन्ता नलिनु तपाईँ, टेन्सन न।
अनि अघि तैँले भनेको भगवान्ले चाँडै उठाउने कि तैँले सिकाउनु पर्छ मलाई। मलाई बुढो भनेर हेर्ने
घरबेटीमा एकचोटि फेरि हान्नु त, एकचोटि फेरि हान्नु।
के अरे?
खै त त्यो जेपिटी अहिलेसम्म आउँदैन त।
How would I know? मैले पनि त्यसैलाई कुरेर बसिरहेको, त्यस्तोलाई पठाएपछि यस्तै हुन्छ।
तिमीलाई पठाउन तिम्रो विश्वास पनि हुनु पर्यो नि। तिम्रो इमेज नै त्यस्तै छ।
सुने है, मेरो इमेज राम्रो छैन, I can do anything.
James के गरेको यो? जेम्स छोड मलाई, you're hurting me.
मेरो इमेज नराम्रो छ भने होइन, यसै नराम्रो उसै नराम्रो।
वाह, what a dialogue James.
Shut up Lily. James leave me.
घरबेटी बा बिरामी भनेको होइन? तिमीले त सोनालिजालाई पो समातिरहेछौ। के हो, सोनालिजा पनि बिरामी छ क्या हो?
त्यो सब पछि भनौँ न, अहिले औषधि देऊ।
जेम्स छोड, जेम्स, जेम्स छोड, Leave me James.
No one will understand my feelings.
के टाउको दुख्यो मलाई यसरी? खाना पनि त्यस्तो केही त घाम पनि हिँडेको छैन।
अङ्कल उठ्नु, औषधि खानु।
दबाई
लाउनु।
कस्तो टाउको अब कत्रो दबाई यो घोडाले खाने जत्रो छ, मैले दिनै सक्दिनँ नेपालमा।
ए खानु न, किचकिच नगरिकन।
कत्रो दबाई निल्न मैले गाह्रो हुन्छ भन्दै थिएँ नि।
घरबेटी बा औषधि कस्तो रहेछ त?
के रे, औषधि त पक्कै मिठो हुँदैन होला नि नेपालमा।
दुखेको टाउकोलाई कति दुखाउनुहुन्छ अङ्कल, एकछिन रेस्ट गर्नुहोस्।
मैले त रेस्ट पनि गर्नु नपाउला जस्तो भइसक्यो भने मलाई त बाथरुम जाउँ जाउँ मन लागिसक्यो। म घर आउँछु है, म उठ्न नि सक्दिनँ। ए ल न मलाई चाँडै उठाउन, ए बाथरुम लैजा मलाई चाँडै।
आउनु घरबेटी बा, छिटो आउनु।
आया यस्तै चाल हो भने अब म बाँच्दिनँ कि जस्तो लागेन नेपालमा।
के भन्नुहुन्छ घरबेटी बा, सबै ठिक भइहाल्छ नि। घरबेटी बा के भन्नुभएको तपाईँले त्यस्तो? तपाईँले केही पनि हुँदैन।
औषधि खाएपछि त यस्तो नहुनुपर्ने हो। इडियट, तिमीलाई टाउको नदुख्ने औषधि लिएर आऊ भनेको डाइरिया लाग्ने औषधि पो लिएर आएछ।